एउटा कुनै ठुलो घटना घट्छ र त्यो घटना के कारणले गर्दा भयो भन्ने कुराको एकदम सिम्पल एन्सर हुन्छ। तर मान्छेलाई ठुलो घटना भएको छ भने त्यसको कज पनि कम्प्लेक्स हुनुपर्छ, ठुलै हुनुपर्छ जस्तो लाग्दछ र कन्सपिरेसी थ्योरीको जन्म हुन्छ। जस्तै फर इक्जाम्पल भनौँ, राजदरबार हत्याकाण्डकै कुरा गरौँ। त्यतिखेर नेपालको राष्ट्रिय अध्यक्षको रूपमा रहेको पुरै राज परिवार ध्वस्त भएको हुन्छ र त्यहाँ युवराज दिपेन्द्रले गोली हानेर सबैको हत्या गरिएको भन्ने एउटा एन्सर आउँछ। अब त त्यो आन्सर जनताहरूलाई चित्त बुझ्दैन कि राष्ट्रमा यत्रो ठुलो घटना घटेको छ, त्यति सजिलो एन्सरले कसैलाई चित्त बुझ्दछ? बुझ्दैन नि। त्यो कारणले गर्दा कन्सपिरेसी थ्योरिस्टहरूले एउटा थ्योरी बनाउँछौँ। त्यहाँ चाहिँ अब विभिन्न पोलिटिकल पार्टिजहरूलाई चाहिँ संलग्न गराएका थ्योरीहरू छन्, कोही चाहिँ नि विदेशी शक्तिहरूको चाहिँ नि चलखेल रहेको भन्ने कुराहरू छ, कसै कसैले चाहिँ नि भौतिक रूपले पनि सन्निकटताको आधारमा अमेरिकन राजदूतद्वारा पनि परिचालित भएर त्यस्तो घटना घटाएको भन्ने कुरो पनि गरिरहेका छन् कि। अब किन यस्तो हुन्छ भन्दाखेरि त्यो मान्छेलाई त्यो ठुलो घटनाको कारण पनि ठुलै चाहिन्छ कि त्यो कारणले गर्दा कन्सपिरेसी थ्योरीहरूले निकालेको थ्योरी चाहिँ हिट खान्छ। र धेरै मान्छेहरूले एउटा कुनै चिजमा बिलिभ गरिरहेका छन् भने त्यसमा बिलिभ नगर्ने मान्छेहरू पनि यत्रतत्र हुन्छन्, तर तिनीहरूले बाहिर आएर भनिरहेका हुँदैनन्। र तपाईँले धेरै मान्छेहरूले बिलिभ गरिरहेका कुराभन्दा अलिक फरक कुरा गरिदिनु भयो भने त्यसरी साइलेन्ट बसेका मान्छेहरू पनि तपाईँका फलोवर भइदिन्छन्। त्यो कारणले गर्दाखेरि कन्सपिरेसी थ्योरी भनेको दिन दुगुना रात चौगुना गरेर त्यसका फलोवरहरू, त्यसका चाहिँ कल्टहरू चाहिँ विस्तार हुँदै जाने रहेछन्। एउटा केही चिज भइरहेको छ, ल एउटा कारण यो हो। जस्तै कोभिडकै बारेमा भनौँ न, कोभिड चाहिँ नि एउटा वाइल्ड एनिमल ब्याटबाट चाहिँ कारणवश मानव संसर्गमा त्यो आएपछि मान्छेलाई सरिसकेपछि त्यो म्युटेसन भएर एक व्यक्तिबाट अर्को व्यक्तिमा ऱ्यापिडली फैलिँदै फैलिँदै संसारभरि एउटा पेन्डेमिकको रूपमा यसले विकराल रूप लियो। अब यसलाई चाहिँ नि अब यति सिम्पल कज त हुँदैन नि, होइन? चमेरोहरू त संसारभरि जताततै छन्, किन अन्त भएन? यो पक्का पनि चाइनामा वुहान प्रान्तमा भएको एउटा ल्याबबाट, जहाँ चाहिँ नि चाइनाले बायोलोजिकल वेपन टेस्ट गर्दै थियो, त्यो बायोलोजिकल वेपन टेस्ट गर्दा गर्दै त्यहाँबाट आउटब्रेक भएर बाहिर बस्तीमा त्यो चाहिँ नि फैलियो र त्यहाँबाट चाइनाबाट सुरु भएको यो आउटब्रेक संसारभरि पान्डेमिकको रूपमा स्थापित हुन पुग्यो भनेर यस्तो कन्सपिरेसी थ्योरी बनाउने मान्छेहरू पनि थुप्रै थुप्रै थिए। यो फेसबुकले पनि यस्ता कुराहरू, युट्युबले पनि यस्ता कुराहरू हटाएको थियो त्यतिखेर। कतिवटा गभर्मेन्टले पनि यस्ता कुराहरू, यस्ता प्रचारहरू फैलाउने मान्छेहरूलाई चाहिँ नि ब्लक गरिदिएको थियो, एकाउन्टहरू डिलिट गरिदिएको पनि थियो कि। एउटा संसारभरि फैलिएको रोगको कारण चाहिँ एउटा सिम्पल एउटा चमेरोको टोकाइबाट हुनसक्छ अथवा चमेरोको मासुबाट हुनसक्छ त भनेर मान्छेले बिलिभै गर्न चाहँदैन थियो। त्यहाँ ठुलो कारण ल्याइदियो भने त एउटा चाहिँ मनमा शान्ति त तिनीहरूको हुन्छ नि। किन भन्दाखेरि एउटा सडन एउटा चेन्ज हुन्छ, त्यो चेन्जलाई स्वीकार गर्न मान्छेले सक्दैन र ब्याक टु कन्ट्रोल आउनको लागि यस्ता यस्ता एक्सप्लानेसनहरूको ठुलो महत्त्व रहेको हुँदो रहेछ कि। अब युनिक नलेज डोपामिन हिट भनेको चाहिँ संसारमा अधिकांश मान्छेहरूले एउटा बिलिभ लिएर हिँडिरहेका छन् र तपाईँले राति सपनामा, दिउँसो तर्कनामा अथवा कल्पनामा आएको चिजलाई चाहिँ बुन्दै बुन्दै एउटा कन्सपिरेसी थ्योरी बनाउनु भएर बाँड्नु भयो भने त्यो कुरो युनिक हुन्छ क्या। ओहो, यसलाई त कस्तो नयाँ कुरो थाहा रहेछ यार भन्ने। अनि जहिले पनि एउटा उसको कन्सपिरेसी थ्योरी हिट भएपछि उसले बारम्बार त्यो कन्सपिरेसी थ्योरीहरू म्यानुफ्याक्चर गर्दै जान्छ कि, किनभने मान्छेहरूले यसलाई त सबै सेक्रेट कुरा थाहा छ होइन, योसँग त युनिक नलेज छ भनेर एप्रिसिएट गरिदिँदाखेरि त्यो कन्सपिरेसी थ्योरिस्टलाई चाहिँ एउटा आत्मबल मिल्छ, एउटा डोपामिन रिलिज हुन्छ भनौँ न, एउटा मेन्टल रिवार्ड्सको सिचुएसन आउँछ र त्यस कारणले उसले बारम्बार यस्ता कहानीहरू बनाउँदै बनाउँदै, यस्ता भ्रमका खेतीहरू बनाउँदै बनाउँदै प्रचार गरिरहेको हुन्छ। नेपालमा पनि भरत दाहाल र जागृत रायमाझी चाहिँ मैले पक्का देखेको छु, जसले चाहिँ नि कन्टिन्युअस एउटा चाहिँ यस्तै किसिमको कन्सपिरेसी थ्योरी बनाउँदै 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 चाहिँ आफ्नो फलोवर कल्टहरू बनाइरहेका छन्। अब सबै देशमा यस्ता मान्छेहरू हुन्छन्। एउटा घटना यहाँ घटेको हुन्छ, अनि अर्को फ्याक्ट यहाँ हुन्छ, अनि अर्को फ्याक्ट यहाँ हुन्छ। तिनवटा फ्याक्ट त हुन्छ नि, कुनै डेट मिलेको हुन्छ, कुनै चाहिँ नि घटना मिल्दोजुल्दो हुन्छ र तिनवटा कुराहरूलाई उसले चाहिँ इन्टरनेटमा सर्च गर्यो भने तिनवटाको इभेन्ट चाहिँ नि ठ्याक्कै मिलिरहेको हुन्छ कि इभेन्टको डेट मिलिरहेको हुन्छ। त्यहाँ बिचमा कहानीहरू चाहिँ फ्याब्रिकेसन गरेर ओहो रियल हो कि जस्तो बनाइदिइराखेको हुन्छ कि। अब त्यहाँ उसले जुन डेटाहरू दिएको हुन्छ त्यो चाहिँ नि मिल्न सक्छ, किनभने सर्च गर्दाखेरि त डेटाहरू त्यहाँ देखिन्छ अनि ओहो हो कि जस्तो लाग्छ। तर पुरा सर्च गर्दाखेरि यो इभेन्ट ए र इभेन्ट बी बिचको त्यो जुन कहानी चाहिँ नि एउटा मनगणन्ती कहानी हुन्छ त्यहाँ। र यो कहानी चाहिँ नि अब किनभने मान्छेलाई फ्याक्ट मात्रै भनिँदाखेरि फ्याक्टलाई एउटा कुनै इन्ट्रेस्टिङ कहानीले जोडिदियो भने त्यो एकदम मेमोरेबल पनि हुन्छ र कन्भिन्सिङ पनि हुन्छ र मान्छेले एकदम त्यसलाई सुन्न र बाँड्न पनि चाहन्छ कि। फेरि यो कन्सपिरेसी थ्योरी चाहिँ किन एकदम सबल हुन्छ भन्दाखेरि चाहिँ एउटा यो मान्छेको नेचर पनि हो कि। पहिले अब हामी अफ्रिकन सहारा डेजर्टमा चाहिँ नि मान्छेको जन्म भयो, मान्छेको चाहिँ नि प्रादुर्भाव भयो भनेर भनिन्छ। त्यो ढुङ्गे युगदेखि यहाँसम्म आउँदाखेरि मान्छे सदैव चनाखो रह्यो कि। राति त्यहाँ सुत्दाखेरि पनि बासा झाङमा छिस्रिङ्ग भयो भने पक्का पनि कुनै प्रिडेटर एनिमल त्यहाँ मलाई एट्याक गर्न आउँदैछ भनेर ऊ अथवा उसको समुदाय त्यहाँ जागा बस्यो नि। त्यस कारणले गर्दाखेरि त्यो समयमा उनीहरू जीवित हुँदै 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 इभोल्युसन हुँदै हुँदै हामी यहाँसम्म आयौँ। किन भन्दाखेरि जे कुरामा पनि शङ्का गऱ्यो भने तपाईँ मोर भिजिलेन्ट हुनुहुन्छ कि सतर्क हुनुहुन्छ, केही कुरोले एट्याक गरिहाल्ला कि भन्ने तपाईँ सतर्क हुनुहुन्छ। अथवा नर्मल कुनै घटना घटेको छ भने पनि त्यहाँ चाहिँ तपाईँले प्याटर्न खोज्न चाहने कि यो मानवीय स्वभावै हो, पक्का पनि यस्तो यस्तो भएर यस्तो भएको हो कि होइन, षड्यन्त्रको राग आइरहेको छ भनेर तपाईँले चाहिँ त्यहाँ सशङ्कित हुनुभयो भने तपाईँ आफैको लागि चाहिँ जिन्दगी सहज भइरहेको हुन्छ। तपाईँ अलिकति यो सर्भाइभल इन्स्टिङ्क्ट पनि भन्छ कि तपाईँ आफै बच्नको लागि पनि तपाईँले वरिपरि रहेको चिजहरूलाई शङ्का गर्दै गर्दै तपाईँ यहाँसम्म आउनुभयो। कन्सपिरेसी थ्योरी भनेको त्यसकै एडभान्स रूप हो, जहाँ चाहिँ एउटा कथा हुन्छ, कथाले एउटा कन्भिन्सिङ पावर बोकेको हुन्छ। अब कन्सपिरेसी थ्योरीलाई डिबङ्क गर्न चाहिँ एकदम इजी छ कि कुनै एउटा यसको सोर्स खोज्दै खोज्दै जाँदाखेरि कहिले पनि अथेन्टिक सोर्स भेटिँदैन। यसको कुनै ब्लगमा लेखिएको हुन्छ, कुनै भिडियोमा भनिएको हुन्छ अथवा फेसबुक पोस्ट, सोसियल मिडियामा भनिएको हुन्छ। एउटा अथेन्टिक सोर्स भनेको इस्ट्याब्लिस्ड न्युज पेपरहरूमा यो हुँदैन। जस्तै बीबीसी भयो, न्युयोर्क टाइम्स भयो, the guardian भयो होइन, त्यस्तो त इस्ट्याब्लिस्ड एउटा मिडिया नेटवर्कले त्यसलाई पब्लिस गरेको हुँदैन। र कतिपय अवस्थामा त एकदम ठुला ठुला कन्सपिरेसी थ्योरीहरू छन् भने त कुनै न कुनै सञ्चार माध्यमले अथवा फ्याक्ट चेक च्यानलले यसलाई चाहिँ नि तथ्य जाँच गरेर फल्स हो भनेर भनिसकेको पनि पाइन्छ कि त्यो खोज्दै गयो भने त्यो भेटिन्छ। अघि नै मैले भने जस्तो त्यसमा चाहिँ कुनै कुनै चाहिँ स्ट्याटिस्टिक्स अथवा त्यसका फ्याक्टहरू मिले पनि त्यो बिचलाई इन्टरलिङ्क गर्ने कथाहरू चाहिँ काहीँ पनि भेटिन्न। त्यो चाहिँ व्यक्तिले बनाएको हुन्छ नि, किनभने त्यो इन्फर्मल च्यानलबाट यो स्प्रेड भइरहने हो र त्यस कारणले गर्दा त्यो पुरा फुल स्टोरी काहीँ पनि हुँदैन। बिचको पार्ट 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 चाहिँ ट्रु हुन सक्ला, तर फुल स्टोरी त्यहाँ हुँदैन के। कन्सपिरेसी थ्योरी एउटा यो भ्रमको जुन खेती छ, एउटा षड्यन्त्रका कथाहरू जुन छ, कुनै मान्छेले विश्वास गर्यो, पत्यायो भनेदेखि ऊ मूर्ख भन्न मिल्दैन के। किनभने सबैले एउटा न एउटा कन्सपिरेसी थ्योरी पत्याएरै लाइफ अगाडि बढाइरहेका हुन्छन्। तपाईँ पनि अमन चयनका साथ बाँच्न चाहनुहुन्छ, कुनै अर्को थर्ड पर्सन पनि अमन चयनका साथ बाँच्न चाहन्छ र आफूलाई मनपर्ने मनपर्ने चिजहरूको कन्सपिरेसी थ्योरी उसले बिलिभ गर्दै अगाडि बढिरहेको हुन्छ ताकि रातमा आनन्दको निन्द्रा उसलाई लागोस्। र तपाईँलाई मन नपर्ने एडभर्स किसिमका चाहिँ कथाहरू तपाईँले बिलिभ गर्नुहुन्न, ए यो बिलिभ गर्ने त मूर्ख हो भन्ठान्नुहुन्छ, अनि त्यसपछि तपाईँ ती कुराहरूलाई विश्वास गर्नुहुन्न। तर त्यही तपाईँले विश्वास नगरेको कुराहरू अरू धेरै मान्छेले विश्वास गरेर अगाडि बढिरहेका हुन्छन्। त्यो कुनै कन्सपिरेसी थ्योरी तपाईँले बिलिभ गर्नुभयो भने तपाईँ मूर्ख होइन। कन्सपिरेसी थ्योरी हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। कुनै एउटा कन्सपिरेसी थ्योरीलाई विश्वास गर्नु भनेको तपाईँ मानव हुनु हो, तपाईँ मूर्ख हुनु होइन।